मेरो प्रिय पुस्तक। संसारमा ज्ञान प्राप्त गर्ने धेरै माध्यमहरू छन्, तर पुस्तक जस्तो भरपर्दो र प्रभावशाली माध्यम अरू केही हुन सक्दैन। पुस्तकहरू मानिसका नबोल्ने तर सच्चा साथी हुन्, जसले हामीलाई कहिल्यै धोका दिँदैनन्। मेरो जीवनमा पनि मैले धेरै साहित्यिक, ऐतिहासिक र दार्शनिक पुस्तकहरू पढेको छु। तीमध्ये महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित कालजयी कृति मुनामदन मेरो सबैभन्दा प्रिय पुस्तक हो। यो नेपाली साहित्यको यस्तो रत्न हो, जसलाई जति पटक पढे पनि उत्तिकै नयाँ र मर्मस्पर्शी लाग्छ। मुनामदन एउटा सानो खण्डकाव्य भए तापनि यसले बोकेको भावना र सन्देश अत्यन्त विशाल छ। यस पुस्तकमा मुना र मदनको पवित्र प्रेम, गरिबीका कारण छुट्टिनुपरेको बाध्यता र विदेशी भूमिमा भोग्नुपरेको पीडालाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। धन कमाउने ठूलो आशा बोकेर भोट गएको मदन र घरमा बाटो कुरेर बसेकी मुनाको कथाले जो कोहीको आँखा रसाउँछ। यस पुस्तकको सबैभन्दा सबल पक्ष भनेको यसको सरल र लोकलयमा आधारित भाषाशैली हो। झ्याउरे छन्दमा लेखिएको हुनाले यसलाई सामान्य साक्षर व्यक्तिले पनि सजिलै पढेर आनन्द लिन सक्छ। मलाई यो पुस्तक प्रिय लाग्नुको मुख्य कारण यसभित्र लुकेको मानवतावादी सन्देश हो। देवकोटाले यसै पुस्तकमार्फत मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन भन्ने अमर वाणी दिनुभएको छ। एउटा भोटे पात्रले बिरामी मदनलाई गरेको सेवाले संसारमा सबैभन्दा ठूलो धर्म मानवता नै हो भन्ने पुष्टि गर्दछ। यसले जातीय भेदभाव र धनको घमण्डलाई कडा प्रहार गरेको छ। साथै धनभन्दा ठूलो प्रेम र आत्मिक सुख हो भन्ने कुरा यसले प्रष्ट पारेको छ। मुनाको निस्वार्थ माया र मदनको आमाप्रतिको श्रद्धाले नेपाली संस्कारको जीवन्त चित्रण गरेको छ। मुनामदनले मलाई जीवन जिउने सही मार्ग सिकाएको छ। यसले मानिसलाई सधैँ सत्कर्ममा लाग्न र अरूको सेवा गर्न प्रेरित गर्दछ। नेपाली समाजको यथार्थ चित्रण र वियोगान्त कथाको अनुपम सँगालो भएकाले यो पुस्तक मेरो हृदयको निकै नजिक छ। हरेक नेपालीले पढ्नैपर्ने यो पुस्तकले मलाई साहित्यप्रति रुचि जगाउनुका साथै एक असल मानव बन्न सधैँ प्रोत्साहन दिइरहन्छ। धन्यवाद।